नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो मोरङ बेलबारी नगरपालिका कार्यालय, हेर्नुहोस् त्यो देखेको नगरपालिका कार्यालय हो। नगरपालिका कार्यालयबाट 100 मिटर पूर्वतर्फ भएको 20 फिटको बाटोमा टच भएको 10 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस् यो देखेको घरकै सिमाना भएको जग्गा हो। हेर्नुहोस् यो देखेको जग्गा उत्तर मोडा भएको 20 फिटको ड्रेन लागेको बाटो छ, डबल ड्रेन लागिसकेको छ। हेर्नुहोस् यो देखेको जग्गा 32 फिट मुख र 57 फिट लम्बाइ भएको पछाडिको त्यो घरसम्म सिमाना पुग्छ। यति राम्रो ठाउँमा बेलबारी बजार नगरपालिका कार्यालयबाट 100 मिटर पूर्वतर्फ भएको एकदमै सुन्दर जग्गा बिक्रीमा आएको छ। बजारको नजिकै भएको सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, हस्पिटलहरू, नगरपालिका कार्यालयहरू सबै थोकको नजिकै भएको यति सुन्दर ठाउँमा बजारबाट हिँड्दै आउन सक्ने ठाउँमा भएको घडेरी। हेर्नुहोस् त्यो देखेको नगरपालिका कार्यालय हो। नगरपालिका कार्यालयबाट 100 मिटर पूर्वतर्फ भएको, हेर्नुहोस् 100 मिटर पूर्व आउनु पर्यटन मार्गमा भएको जग्गा छ। हेर्नुहोस् वरिपरिको दृश्यहरू पनि देखाइदिएर राम्रो राम्रो घरहरू छ। तपाईँ राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। तपाईँले बेलबारीमा राम्रो ठाउँमा, राम्रो सोसाइटी भएको ठाउँमा घडेरी खोजिराख्नु छ, घर बनाउन लाग्यो भने तपाईँले यो घडेरी आएर हेर्नु होला। तपाईँलाई म बेलबारी बजार हाइवेदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। नापी कार्यालय पनि नजिकै, बेलबारी मालपोत कार्यालय पनि नजिकै, बिजुली अफिसहरू पनि नजिकै, सबै कुराको सुविधा भएको यति राम्रो ठाउँमा भएको यो घडेरी छ। तपाईँ यो ठाउँबाट कुनै पनि ठाउँमा हिँड्दै जान सक्नुहुन्छ, सबै कार्यालयहरू हिँड्दै जान सक्नुहुन्छ, बजार हिँड्दै जान सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ भएको घडेरी, एकदम मिलेको घडेरी छ। उत्तर मोडा भएको बाटो 20 फिट छ, बाटोले यो जग्गालाई काट्दैन। हेर्नुहोस् लगभग यो घरको यहाँ सिमाना आउँछ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यो जग्गा आधा मात्रै पर्छ, उता आधा पर्दैन, पानी भएको जग्गा पर्दैन। हेर्नुहोस् लगभग यहाँबाट सिमाना हुन्छ। 32 फिट मुख छ, मुख पनि राम्रो छ। 32 फिट मुख र 57 फिट लम्बाइ भएको मिलेको जग्गा छ। 10 धुर नम्बरी जग्गा, उत्तर मोडा भएको, बाटो 20 फिटको छ, ड्रेन लागिसकेको छ। बाटोले अब यो जग्गालाई काट्दैन भन्नुभएको छ। इन्भेस्टमेन्टको लागि पनि यो ठाउँ एकदमै राम्रो छ। नगरपालिका कार्यालय, इलाका प्रहरी कार्यालय नजिकै छ, एकदमै राम्रो हुन्छ पछि गएर भन्नुभएको छ भविष्यमा। बेलबारी 1 नगरपालिका कार्यालयको पूर्वपट्टि पर्यटन मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् राम्रो ठाउँ छ, सबै कुराको सुविधा छ। भिडियोलाई लाइक गरिदिनु होला। म तपाईँलाई अब बेलबारी बजारदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोध्नु पनि पर्दैन, कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा त्यसलाई भेट्न सक्नुहुन्छ। हेर्नुहोस् बेलबारी बजार हो, महेन्द्र राजमार्ग, अहिले सेना धमाधम बन्दैछ। त दक्षिणपट्टि मालपोत कार्यालय छ, बेलबारीको मालपोत कार्यालय हो। नापी कार्यालय पनि नजिकै छ, अफिस बिजुली अफिसहरू पनि नजिकै छ। हेर्नुहोस् हामी अब बेलबारी मालपोत कार्यालयबाट उत्तरतर्फ जानुपर्ने हुन्छ, हाइवेबाट उत्तरतर्फ। इलाका प्रहरी कार्यालय भनेर पनि आउन सक्नुहुन्छ, अथवा डाइरेक्ट तपाईँ बेलबारी नगरपालिका कार्यालय भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् इलाका प्रहरी कार्यालय हो, ठुलो भवन छ। हेर्नुहोस् यो इलाका प्रहरी कार्यालय कट्ने बित्तिकै लगभग 100 मिटर उत्तरतर्फ आउनु भने तपाईँले नगरपालिका कार्यालय देख्नुहुन्छ। त्यहाँबाट 100 मिटर पूर्व जानु भने जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट बेलबारी नगरपालिका कार्यालय भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको नगरपालिका हो, नगरपालिकाबाट 100 मिटर पूर्वतर्फ गएपछि जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस् लगभग 50 मिटर थोरै अगाडि आएर यहाँ पर्यटन मार्ग भनेर लेखिरहेको छ बोर्ड। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, यो भिडियो पनि आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। नगरपालिका कार्यालय आउनुभयो भने त्यहाँबाट 50 मिटर उत्तरतर्फ आउनु भने यहाँ पर्यटन मार्ग भनेर लेखिरहेको छ यो बोर्डमा। यो बाटो 50 मिटर पूर्व जानुभयो भने जग्गा देखिहाल्छ। 20 फिटको बाटो छ। मोरङ बेलबारी 1 पर्यटन मार्ग भनेर पनि आउन सक्नुहुन्छ। नगरपालिका कार्यालयबाट 100 मिटर पूर्वतर्फ भएको हेर्नुहोस् यो देखिएको घडेरी 32 फिट मुख छ, 57 फिट लम्बाइ भएको, 10 दूर नम्बरी जग्गा छ, उत्तर मोडा भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा सस्तोमा भन्नुभएको छ। 5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 50 लाख रुपियाँ हुन्छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.